Hello friends, welcome back to my vlog. अनि हजुरहरूले प्रिभियस भ्लग चाहिँ हेर्नु भएको छ होला, हाम्रो हिकिला पुग्दासम्मको जर्नी। अहिले चाहिँ यहाँ पुगिसकेका छौँ। ब्रदर र म पुलनिर जाँदैछौँ। अनि पुलनिर गएपछि रमाइला कुराहरू अनि एक दुई मोमेन्ट्सहरू यो भ्लगमा सेयर गर्ने नै छु। अहिले चाहिँ हामी चाहिँ पुलको यहाँनिर छौँ, पुल चाहिँ त्यहाँ अगाडि छ। अनि अहिले चाहिँ पुलनिर जाउँ, यसो राम्रो अमेजिङ एक्सपिरियन्स हुन्छ। इट्स पहिलोचोटि आउँदाखेरि पनि मैले चाहिँ भ्लग चाहिँ बनाएको हो, किनकि फर्स्ट एक्सपिरियन्स भनेको चाहिँ एकदमै ब्युटिफुल एक्सपिरियन्स हुन्छ। सो पहिले चाहिँ त्यो कुरा चाहिँ एकदमै राम्रो थियो, किनकि अब मैले चाहिँ भ्लग बनाएको थिएँ, भ्लगिङ पनि स्टार्ट गरिरहेको थिएँ अनि पहिलोचोटि पनि आएको थिएँ। त्यही कारणले चाहिँ अब पहिले चाहिँ धेरै रमाइलो भएको थियो। अहिले पनि राम्रो छ हुन त, त्यही पनि फर्स्ट एक्सपिरियन्स जस्तो त कहाँ हुन्छ। सो त्यो च्यानल चाहिँ अब मैले डिलिट गरेको हो। अब म चाहिँ अब के भनौँ, अब केही कारणले होइन त्यस्तै डिलिट गरिदिएको। मैले चाहिँ भ्लगिङ गिभअप गर्छु भनेर, बट अब नयाँ च्यानल खोलियो, अब यो पनि ठिक छ, राम्ररी गरिरहेको छु, भ्लग्सहरू बनाइरहेको छु। अनि ब्रदरलाई चाहिँ अब अलिकति क्वेसनहरू, अब यो चाहिँ तेरो कति फर्स्टचोटि त होइन यो?
फर्स्ट होइन,
कति धेरै भइसक्यो आएको चाहिँ। अब फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो थियो त?
फर्स्ट चाहिँ त्यति खास लागेन होइन, किन भन्दा म चाहिँ गाडीमा चाहिँ त्यहाँ आएको, त्यहाँबाट चाहिँ अलि गाडी लागेर चाहिँ चक्कर आएको जस्तो थियो, अलि त्यति राम्ररी अवलोकन गर्न पाइनँ। अनि सेकेन्डचोटि चाहिँ दामी लागेको थियो होइन, तर अहिले यो सबभन्दा राम्रो लाग्यो भने चाहिँ यो चोटि हो होइन। यो चोटि हामी अब साथमा आएछौँ, एकदमै राम्रो लागेको छ।
हो, अनि मौसम पनि राम्रो छ अहिले चाहिँ एकदमै।
यो चिज चाहिँ बेस्ट हो मेरो लागि होइन।
अनि यो चाहिँ पहिले चाहिँ थिएन यस्तो पुरै बनाएको, यो सेफ्टी इन्स्ट्रक्सनहरू यहाँनिर सेफ्टी वायरहरू पनि लगाएको थिएन, अनि बाइकको लागि त्यो बाटो पनि बनाएको थिएन।
अहिले चाहिँ बाइक चाहिँ गुड छ, अहिले चाहिँ बाइक नै गुड छ।
हो, बाइक गुड छ, यहाँ बाइक जान्छ। अनि माथि जाने बाटो पनि त्यति राम्रो थिएन, त्यो चाहिँ बनाएको रहेछ। मेरो चाहिँ पहिलो एक्सपिरियन्स पनि अमेजिङ थियो, because vlogging पनि स्टार्ट गरिरहेको थिएँ पहिलोचोटि म। अनि यो पहिलो एक्सपिरियन्स त पहिलो एक्सपिरियन्स नै हो, अब त्यसलाई रिप्लेस गर्न चाहिँ सकिन्न। अनि यो चाहिँ एडभेन्चर मन पराउनेहरूको लागि चाहिँ हिडन ज्याम हो। अब एडभेन्चरियस पर्सनहरू जो जो हुनुहुन्छ, अब म चाहिँ अङ्ग्रेजी चाहिँ कहाँ एउटा अटोमेटिक आइहाल्छ अङ्ग्रेजी शब्दहरू, सो don't mind यो पनि अङ्ग्रेजी। अब यो बानीको के गरौँ म, यो चाहिँ अटोमेटिक आइहाल्छ अङ्ग्रेजी शब्दहरू, सो केही छैन। अब यहाँबाट चाहिँ अब
लडिएला लडिएला आरामले।
एकदमै हाई छ, त्यो चाहिँ होइन, मैले चाहिँ यहाँ समातेको छु।
ओ भाइ,
त्यस्तो अब लड्ने चाहिँ होइन, अब त्यस्तो हामी बच्चाहरू जस्तो अनि अब ठुलाहरू पनि धेरै यहाँ खुट्टा राखेर स्टन्ट गर्ने भिडियो बनाउने काम गर्छन्, त्यो चाहिँ नगर्नु होला।
यहाँ यो पुलमा भाइ
गरिरहेको थिएँ मैले, देखेको थिएँ। अब त्यस्तो कामहरू नगर्नु होला है, राम्ररी सेफ्टीको हो, आफ्नो सेफ्टीलाई ध्यानमा राखेर गर्नु होला कुनै पनि कार्य।
आफ्नो सेफ्टी आफै गर्नु होला।
के भनिरहेको थिएँ भन्दाखेरि चाहिँ अब सेफ्टी चाहिँ फर्स्ट हो होइन, आफ्नो सेफ्टी गरौँ होइन, एडभेन्चरको नाममा चाहिँ त्यस्तो नराम्रो काम नगरौँ। यहाँ माथि खुट्टा राखेर यो चाहिँ कुन चाहिँ एडभेन्चर हो त्यो, त्यस्ता कामहरू नगरौँ। मैले चाहिँ धेरै फोटो भिडियोहरू देखेको थिएँ। भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ म भन्न चाहन्छु त्यही कुरा चाहिँ, सेफ्टी चाहिँ पहिलो प्रायोरिटी हो। Because अब केही भइहाल्यो भने पनि को जिम्मेवार हुन्छ त है, आफैले त्यस्तो काम नगर्ने के। अब बच्चाहरूलाई पनि त्यो गर्न नदिने, गाइडेन्स हातमा आउने, बच्चाहरूलाई यस्तै नपठाउने, सो ती कुराहरू भन्न चाहन्छु म चाहिँ। अनि एउटा कुरा चाहिँ अब त्यहाँनिर एउटा जनचेतनामूलक बोर्ड चाहिँ देखेँ मैले, साइन बोर्ड चाहिँ, जसमा बालविवाह विरुद्ध चाहिँ देखाउनु भएको थियो, लेख्नु भएको थियो। अनि त्यसको साथै सेफ्टी इन्स्ट्रक्सनहरू पनि लेखेर लगाउनु होला भन्न चाहन्छु म चाहिँ दुइटै साइड। त्यो चाहिँ धेरै हेल्पफुल हुनेछ धेरैजनाको लागि चाहिँ। अरू कुराहरू चाहिँ गर्दै गरौँला। अहिले चाहिँ केही फोटोहरू बनाऊ,
मामु।
फोटोहरू बनाऊ।
फोटोहरू क्लिक गरौँ र भिडियोहरू बनाऊ। अनि आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।